नमस्कार साथीहरू, तपाईहरुले स्क्रिनमा अलरेडी फोटो देखिसक्नु भएको छ, जुन चाहिँ हामीले फोनबाटै खिचेको फोटो हो। तपाईहरुले यस्तो टाइपको फोटो चाहिँ आफ्नो फोनबाटै क्लिक गर्न चाहनुहुन्छ, तपाईहरुको जस्तो सुकै फोन भए पनि हामीले आफ्नो फोनको नर्मल क्यामेराभन्दा एडभान्स क्यामेराबाट सुट गर्नेछौँ र त्यस तपाईहरुले कुन एप युज गर्ने, कसरी गर्ने सम्पूर्ण कुरा म तपाईहरुलाई भिडियोमा सिकाउनेछु। अवश्य पनि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिले तपाईहरुले त्यो एप जुन रहेको छ क्यामेरा एप, तपाईको जस्तै फोनको नर्मल क्यामेरा हेर्न सक्नुहुन्छ मेरो स्क्रिनमा फोनको नर्मल क्यामेरा यो रहेको छ भने हाम्रो यो चाहिँ जुन रहेको छ यसलाई भन्छ गुगल क्यामेरा, जी क्याम अथवा गुगल क्यामेरा। तपाईहरुले यो क्यामेराबाट गुगल पिक्सेल जुन फोन रहेको छ त्यो फोनमा चाहिँ गुगल क्यामेरा राखिएको हुन्छ। त्यो क्यामेराको क्वालिटी तपाईहरुले आफ्नो फोनमा ल्याउनुको लागि तपाईहरुले के के कुरा गर्नुपर्छ यो स्टार्टिङ भिडियो रहेको छ, सबै कुरा भिडियोमा भन्नेछु र प्लस योभन्दा नेक्स्ट पार्टहरू म तपाईहरुलाई गुगल क्यामेराको केही सेटिङहरू सिकाउँदै जानेछु। तपाईहरुले कुनै पनि फोटोलाई राम्रो तरिकाले आफूले सोचे अनुसारको फोटो चाहिँ क्लिक गर्न सक्नुहुनेछ र यसको लागि तपाईहरुले अवश्य कमेन्टमा मलाई जानकारी गराउनुहोला। नेक्स्ट भिडियो पनि तपाईहरुलाई गुगल क्यामेराकै टपिकमा चाहिन्छ भनेर। अब हेर्न सक्नुहुन्छ मेरो यो क्यामेरा छ, प्लस सँगसँगै मेरो गुगल क्यामेरा रहेको छ। मैले चाहिँ यो क्यामेराभन्दा नि गुगल क्यामेरा युज गर्छु, किनभने यो क्यामेराभन्दा यहाँनिर कस्टमाइजेसन एकदम बढी छ, प्लस हामीले सोचे अनुसार यो क्यामेरालाई हामीले चेन्ज गर्न सकिन्छ। अब तपाईहरुले सबभन्दा फर्स्ट स्टेप भनेको तपाईहरुको फोनमा गुगल क्यामेरा सपोर्ट गर्छ कि गर्दैन, त्यसको लागि तपाईहरुले यहाँनिर क्यामेरा 2 भन्ने यहाँनिर तपाईहरु प्ले स्टोरमा जानुहोला अथवा एप स्टोरमा जान सक्नुहुन्छ तपाईहरुको फोन अनुसार। प्ले स्टोरमा गएर तपाईहरुले यहाँनिर क्यामेरा 2 भनेर यहाँनिर प्रोब भनेर सर्च गर्नुहोला। यहाँ तपाईहरुले सर्च गरेपछि एउटा एप आउँछ, यो एप तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो रहेको छ। यो एपले के गर्छ भन्दाखेरि तपाईहरुको फोनमा गुगल क्यामेरा कुन भर्जनको सपोर्ट गर्छ, गर्छ कि गर्दैन, सबै कुरा तपाईहरुको यो एपले आफ्नो फोनलाई एनालाइसिस गरेर बताउनेछ। यो एप मैले अलरेडी इन्स्टल गरेको छु, सिधै यसलाई ओपन गर्न गइरहेको छु। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर थुप्रै कुराहरू रहेको छ। फोनको क्वालिटी यानि कि फोटो भिडियो सबै कुराको यहाँनिर क्वालिटी साइजहरू दिएको छ। त्यसरी नै मेरो क्यामेरा फेसिङ, अहिले मेरो क्यामेरा चाहिँ ब्याक क्यामेरा फेसिङ भइरहेको छ भने यहाँनिर तपाईहरुको सबभन्दा इम्पोर्टेन्ट यहाँनिर के रहेको छ भन्दाखेरि हार्डवेयर सपोर्ट। हेर्न सक्नुहुन्छ तपाईहरुको सबै यहाँनिर ग्रिन देखाउँछ, तर यहाँनिर हार्डवेयर सपोर्टमा केही कुराहरू रेड देखाइरहेको छ। सबभन्दा फर्स्टमा तपाईहरुको हार्डवेयर सपोर्ट यदि फोनमा लेभल 3 देखायो भने एकदम बेस्ट रहेको छ, तपाईहरुको कुनै पनि गुगल क्यामेरा चाहिँ यहाँनिर सपोर्ट हुनेछ। अब यहाँनिर फुल दिएको छ, लिमिटेड दिएको छ, एक्सटर्नल दिएको छ, अनि यहाँनिर थुप्रै अरू अप्सनहरू रहेको छ। तर तपाईहरुको फुल अथवा यहाँनिर लेभल 3 देखायो भने तपाईहरुले बुझ्न सक्नुहुन्छ कि मेरो फोनमा गुगल क्यामेरा मैले एकदम सजिलो तरिकाले युज गर्न सक्नेछु। मेरो यहाँनिर गुड लक रहेको छ, मेरो चाहिँ यहाँनिर लेभल 3 देखाइरहेको छ मेरो हार्डवेयर सपोर्ट, यानि कि मेरो फोनमा गुगल क्यामेरा चाहिँ सपोर्ट गर्ने रहेको छ। यो तपाईहरुले पत्ता लगाइसकेपछि अब नेक्स्ट भनेको तपाईहरुले गुगल क्यामेरा आफ्नो फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। गुगल क्यामेरा तपाईहरुले इन्स्टल गर्नलाई मैले भिडियोको तल डिस्क्रिप्सनमा मेरो टेलिग्राम च्यानलको लिङ्क दिएको छु, त्यहाँनिर मैले पिन गरिदिएको हुन्छ, त्यहाँबाट तपाईहरुले सबभन्दा पहिले इन्स्टल गर्नुहोला। केही प्रब्लम आयो भने तपाईहरुले मलाई टेलिग्राम च्यानलमै मेसेज गर्नुहोला। टेलिग्राम च्यानल जोइन गर्नुहुन्छ भने जोइन अवश्य पनि गर्नुहोला। मैले अलरेडी यहाँनिर इन्स्टल गरेको छु। तपाईहरुले गुगल क्यामेरा इन्स्टल गरिसकेपछि इन्स्टल मात्रै गरेर हुँदैन, हामीले यहाँनिर केही सेटिङहरू चेन्ज गर्नुपर्ने हुन्छ। ओके, मैले यहाँनिर गुगल क्यामेरा ओपन गरिसकेपछि म तपाईहरु यहाँनिर मसँग एउटा स्ट्याच्यु रहेको छ। ओके, यो स्ट्याच्युको मैले यहाँनिर तपाईहरुलाई फोटो देखाइरहेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ लाइभ एकदम नै राम्रो फोकस रहेको छ यो क्यामेरामा। तपाईहरुको नर्मल क्यामेरा भए पनि तपाईहरुको नर्मल क्यामेरा जुन रहेको छ फोनको क्यामेरा, त्योभन्दा एकदम नै राम्रो क्वालिटी तपाईहरुले यो गुगल क्यामेराबाट फोनबाटै फोटो सुट गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो फोकस रहेको छ, प्लस तपाईको फोटोमा डिटेलिङ पनि आउनेछ। अब तपाईहरुले यो एप इन्स्टल गरेपछि यहाँनिर केही सेटिङहरू चेन्ज गर्नुपर्ने हुन्छ। सेटिङ भनेको सबभन्दा पहिले तपाईहरु यहाँनिर फोटोजमा आउनुहोला। यो फोटोजमा आइसकेपछि यहाँनिर यो सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईहरु यहाँनिर केही सेटिङहरू इनेबल गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर फ्ल्यास अन गरेको छु, तपाईहरुलाई चाहिए अनुसार यसलाई अन अफ गर्न सक्नुहुनेछ। भने यहाँनिर तपाईहरुको गुगल AWB यहाँनिर अफ छ भने यसलाई अन गरिदिनु होला। त्यसरी नै HDR on off यहाँनिर छ, तपाईहरुले यसलाई HDR प्लसमा राखिदिनु होला। त्यसपछि तपाईहरुको यहाँनिर फ्रेम रेट के तपाईहरुलाई चाहिन्छ त्यो अनुसार राख्नु होला, नत्र भए प्लस राख्नु भने 1 आउँछ, तपाईहरुले माइनस गर्नु भने डिफल्ट आउँछ। ओके, त्यसपछि यहाँनिर टप सर्ट रहेको छ, यसलाई केही गर्नु पर्दैन। टाइमर तपाईहरुलाई चाहिन्छ भने राख्नु होला र तपाईहरुको रेसियो चाहिँ कुन राख्ने त, तपाईहरुको यो राख्ने कि यो राख्ने, त्यो जुन राख्न मन छ तपाईहरुले त्यो अनुसार।
यति गरिसकेपछि यो चाहिँ हाम्रो नर्मल क्यामेराको सेटिङ रहेको छ, हेर्न सक्नुहुन्छ। नर्मल क्यामेराको सेटिङ हो भने अब हामी यहाँनिर पोर्ट्रेटको सेटिङमा जानेछौँ। यहाँ पनि तपाईँहरूले केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूको सेटिङ रहेको छ। सेटिङमा गइसकेपछि तपाईँहरूले यहाँ पनि सेम गुगल एडब्लुएमलाई यहाँनिर एडब्लुबीलाई एडब्लुमा राख्नुहोला। एचडिआर प्लस यहाँनिर अलरेडी इन्हेन्स रहेको छ। त्यसरी नै तपाईँहरूको यहाँनिर फेस रिटचिङ छ, तपाईँहरूले यसलाई अन गर्नुहोला, यानि कि फर्स्टमा राख्नुहोला ताकि तपाईँहरूको स्मुथ आउनेछ। त्यसपछि तपाईँहरूले यो टाइमरलाई आफ्नो रिक्वायरमेन्ट अनुसार राख्नुहोला र रेसियोलाई तपाईँहरूलाई चाहिन्छ भने चेन्ज गर्नुहोला, नत्र भने यो चाहिँ एकदम ठिक रेसियो रहेको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यो फोटो एउटा तपाईँहरूलाई एक्जाम्पलको लागि सुट गरेर देखाउन गइरहेको छु। यहाँनिर लाइटको कमी छ अलिकति, रुमभित्र हो म, त्यही भएर यतिको त्यही पनि एकदम डिटेलिङ चाहिँ आइ नै रहेको छ। ओके, एकछिन। ओके, अब यहाँनिर म एउटा फोटो सुट गर्न गइरहेको छु, क्लिक गर्न गइरहेको छु। फोटो क्लिक गर्नलाई यहाँनिर म यतापट्टिबाट क्लिक गर्छु। ओके, हेर्न सक्नुहुन्छ, यहाँबाट मैले एउटा फोटो क्लिक गर्छु। क्लिक गरिसकेपछि मेरो फोटो कस्तो आयो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके, फोटो हेर्न सक्नुहुन्छ यस्तो टाइपको आएको छ, डिटेलिङ पनि रहेको छ। हेर्न सक्नुहुन्छ फोटो हाम्रो राम्रो आएको छ। यसरी नै तपाईँहरूले सेटिङहरू केही मिलाउनु पर्ने हुन्छ, अझ राम्रो तपाईँहरूले फोटोहरू क्लिक गर्न सक्नुहुनेछ। यो सेटिङहरू मिलाउनलाई म तपाईँहरूलाई आउने भिडियोहरूमा अवश्य पनि सिकाउनेछु। तपाईँहरूले कुनै पनि फोटो सुट गर्दाखेरि सेटिङ मिलाएर म तपाईँहरूलाई नेचुरल फोटो सुट गर्दाखेरि कस्तो सेटिङ राख्ने सबै कुराहरू तपाईँहरूलाई मैले एलएमसी भन्छ त्यसलाई, त्यो तपाईँहरूलाई प्याक इन्स्टल गर्ने कसरी गर्ने सबै कुरा म तपाईँहरूलाई गुगल क्यामेराको नेक्स्ट भिडियोमा सिकाउनेछु। यदि तपाईँहरूले यो भिडियोमा 100वटा लाइक टार्गेट कम्प्लिट गरिदिनु भयो र तपाईँहरूले यो भिडियोमा सबैजनाले अवश्य पनि कमेन्ट गर्नुहोला गुगल क्यामेरा नेक्स्ट भिडियो भनेर, त्यसपछि म तपाईँहरूलाई गुगल क्यामेराकै बारेमा अर्को भिडियो ल्याउनेछु, जुन चाहिँ तपाईँहरूले नेपालीमा एकदमै कम भिडियो पाउनुहुनेछ। र होप तपाईँहरूले यो गुगल क्यामेराको सेटिङ मिलाउनु भयो होला। गुगल क्यामेरा तपाईँहरूले इन्स्टल गर्नुहोला, भएन भने तपाईँहरूले टेलिग्राम च्यानलमा मेसेज गर्नुहोला। र आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ, यस्तै यस्तै तपाईँहरूलाई युजफुल हुने टेक्निकल भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।